Welcome छ हजुरहरू सम्पूर्णमाझ। फेरि पनि हजुरहरूमाझ मैले भ्लग लिएर आएको छु। सम्पूर्ण देश विदेशमा सरेर बस्नुहुने दिदीबहिनी, दाजुभाइ, आमा बुवा सबैजनाले यो भ्लगलाई माया गर्नु, सबैजनाले भ्लगलाई सेयर पनि गरिदिनु होला। अनि आज चाहिँ भने म हजुरहरूलाई यो निजगढको वरिपरि के कस्तो छ लोकेसनहरू, सबै लोकेसनहरू म तपाईँहरूलाई देखाउने छु। तपाईँहरू सबैजनाले हेरेर माया गर्नुहोला। म चाहिँ साइकलमा जाँदैछु लोकेसनहरू हजुरहरूमा आज देखाउनुलाई। अब यो भित्रभित्र तपाईँहरूलाई म देखाउने छु, ल सबैले हेर्दै गर्नुहोला। ल हजुरहरू, म चाहिँ निस्किसक्यो साइकल उयो गरेर। के गर्ने, एउटा हात छ साइकल, यसरी क्यामेरा एउटा हातले उयो गर्नु पाए कति राम्रो हुन्थ्यो। के साइकल रोकी रोकी तपाईँहरूलाई यसरी देखाउनु परिरहेको छ। ल म चाहिँ जाँदैछु यहाँबाट, यसो घुम्छु अनि यो भित्र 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 जान्छु। यस्तो छ ठाउँहरू, तपाईँहरू सबैजनाले हेर्दै गर्नुहोला है। हस् त सबैजना। ल हजुरहरू हेर्न सक्नुहुनेछ, मेरो नानी दुईवटा छोरी पढ्ने स्कुल चाहिँ यो हो, बाल विकास स्कुल। यस्तो छ। अनि हेर्न सक्नुहुन्छ मकैहरू। यहाँ चाहिँ गर्मी चाहिँ एकदमै गर्मी छ। म चाहिँ अब जाँदैछु, यो परतिर जाँदैछु, तपाईँहरू हेर्दै गर्नुहोला। आज फेरि मौसम पानी पर्ला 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 जस्तो भएको छ मौसम पनि। ल हजुरहरू हेर्न सक्नुहुनेछ, यतातिर यस्तो छ। यता चाहिँ हेर्नु न, केरै केरा केरै केरा केरै केरा केरै केरा रोपिरहेको छ। के केरा चाहिँ धेरै रोपिन्छ यतातिर, खेतीपाती, केरा, मकै, धान, मेवा है, फालफुल, आँप, बिरुवा हुन्छ। तपाईँहरू सबैजनाले हेर्न सक्नुहुन्छ। यो अझै म यो भित्र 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 जानेछु। यस्तो छ। ए टङ्रे। ल हजुरहरू हेर्न सक्नुहुनेछ, यो चाहिँ निजगढ वरिपरि, उतातिर चाहिँ घरै घर तपाईँहरूले देख्न सक्नुभयो। म त्यतातिर पनि जानेछु, तपाईँहरूलाई देखाउने छु। यस्तो छ, म चाहिँ यस्तो यस्तो बाटोमा हिँडिरहेको छु। उता मान्छेहरू पनि आएको रहेछ। ल मेवाको बोटहरू, पाइपहरू, यहाँ चाहिँ जग्गा, म चाहिँ यहाँ भनौँ न जग्गाहरू पनि बेच्नेहरू टन्नै पाउँछ है हजुरहरू। जग्गा जमिनहरू बेच्ने, घरहरू सबै चिजहरू चाहिँ यहाँ पाउँछ। यसलाई चाहिँ योजना टोल भन्दो रहेछ। योजना टोल चाहिँ अब यता त जग्गा जमिनै जमिन, अब छेउछेउ छेउछेउ पुरै घरै घर घरै घर घरै घर हेर्न सक्नुहुनेछ। अनि यतातिर चाहिँ जग्गाहरू चाहिँ एकदमै बेचबिखन चाहिँ एकदमै धेरै धेरै बेचबिखन हुन्छ। घर समेत छ, म तपाईँहरूलाई देखाउने छु। तल चाहिँ घर अस्ति मैले हेरेको, त्यत्तिकै हेरेको, यसरी साइकलमा हिँडेको थिएँ। अनि जग्गा खोज्नु आउनु भएको हो कि क्या हो भनेर एकजना दाइले सोध्नुभयो, होइन बेच्ने छ भनेर। घर जग्गै कति राम्रो राम्रो पनि देखाएको थिएँ। तपाईँहरू हेर्न सक्नुहुनेछ, म देखाउने छु तपाईँहरूलाई। तल एकचोटि जान्छु फेरि पनि म त यसो आज फुर्सद निकालेर हजुरहरूमा साइकलमा खराएर तपाईँहरूलाई देखाउँदैछु। अब म पनि यता निजगढको निजगढवासी भन्दा पनि हुन्छ। अब यो चाहिँ 12 जिल्ला पर्छ। अनि मैले जग्गाको कुराहरू गर्दाखेरि चाहिँ, जग्गा जमिनहरूको कुरा गर्दाखेरि चाहिँ अब यतातिर चाहिँ अब के कति छ कुनि, उयो होला अढाई होला धुरको, अढाई तिन त्यस्तै होला। त्यतातिर धुरको एक धुरको त्यस्तै होला। ल हुन्छ, अब चाहिँ म सहरभित्र छिरिहाल्छु। ल दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूले हेर्न सक्नुहुन्छ केरा, हेर्नु न केरा कुन खालको केरा हो। आमामामामामा लटरम्मै छ, लटरम्मै छ, पुरै लटरम्मै छ केराहरू पनि। आमा यस्तो छ केराहरू। ल हजुरहरूलाई अब यहाँ स्कुल छ, गौरी शङ्कर स्कुल, निजगढको गौरी शङ्कर स्कुल तपाईँहरूलाई देखाउनेछु। ल यतातिर चाहिँ यस्तो छ। ठाउँको नामहरू त बिर्सिहालेँ, के के भन्छ कुनि। यसरी हिँड्दैछ है हजुरहरू। यस्तो ठाउँ त एकदमै एकदमै बबाल छ। ओहो लड्यो बाबु, लड्यो त। बिस्तारै हिँड्नु न बिस्तारै। ल गौरी शङ्कर स्कुल भनेको चाहिँ यही हो है। भित्र चाहिँ ठुलो छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। मेरो नानीहरू उता स्कुलमा उयो भएपछि यहाँ आउने, नजिकै हो यहाँ पनि यस्तो छ। उता 5 पास भएपछि ठ्याक्कै यता आउने हो। धान रोपाइ चलिरहेको रहेछ, धान रोपाइ चलिरहेको रहेछ हाम्रो यतातिर निजगढ। बर्खा लाग्यो नि त।
धान रोपिराख्नु भएको छ। यस्तो छ ठाउँहरू, यस्तो छ, धान रोपाइ चलिरहेको छ है। त्यो दाइले हेर्नुभयो त, हेर हेर भन्नु। साइकलमा लास्टै ज्याम हुँदो रहेछ यो भ्लगहरू बनाउँदाखेरि। आमामामा के गर्नु, सरर हिँडेर बनाऊ भने खुट्टा गल्ने यस्तो छ हजुरहरू। म पनि अब ए मासतिर देखाउने छु हजुरहरूलाई, मासतिर यतातिर आज लोद घुमेँ घुम्नु पनि यस्तो छ हजुरहरू, के गर्नु। यो चाहिँ ठुलो एनटिसीको टावर हो कि के को हो, एनटिसीको टावर हो क्या अरे। यस्तो छ ठाउँहरू। तपाईँहरूलाई के कस्तो लाग्यो है दाजुभाइ दिदीबहिनीहरू, देखाउनु त मैले देखाइदियो। साइकलमा चाहिँ एकदमै अप्ठ्यारो, एकदमै अप्ठ्यारो, एकदमै अप्ठ्यारो यस्तो छ। भक्ति बजारहरू उता पनि के छ दाइ, नमस्ते। दाइले चिन्नुहुँदो रहेछ। ल हजुरहरू हेर्नुहोला। अब चाहिँ भोक पनि लाग्यो, खाजा खानु पर्यो जस्तो लाग्यो। त्यो कता पाउँछ कुनि, के गर्नु, आफ्नो त यहाँ इन्जिन दह्रो खालको बुलेट छ, के गर्नु। यस्तो छ खतरा खतरा कति राम्रो घरहरू है। यस्तो यस्तो घरहरू छ कि बेच्ने घरहरू यहाँ मासतिर कता हो कता, हिजो अस्ति त थाहा भएको जस्तो लागेको थियो। यस्तो छ ठाउँहरू चाहिँ। यो चाहिँ घर जग्गाहरू चाहिँ कति पाउँछ पाउँछ बेच्नेहरू। मेरो दाजुभाइ दिदीबहिनीहरू, ठाउँ त बबाल छ नि। ल अब कता पाउँछ पाउँछ होटल खाजा खाने ठाउँ चाहिँ कता कता पत्ता लगाउन सकेन मैले। कता हो कता, जता पनि चाउचाउ मात्रै पाउँछ, चाउचाउ फेरि मलाई खानु मन लाग्दैन। मासतिर चाहिँ यस्तो छ हजुरहरू, यस्तो छ। यही ठाउँतिर हो दाजुभाइ दिदीबहिनीहरू। एयरपोर्ट काठमाडौँको जत्रो एयरपोर्ट हुन्छ भनेर भन्थ्यो। यो ठाउँतिर भन्दा पनि यता यो मुनतिर टाँके बस्ती भन्ने ठाउँतिर, टाँके बस्ती चाहिँ यहाँबाट धेरै पनि छैन, 5-6 मिनटमा पुगिन्छ। यस्तो छ। गर्मी चाहिँ लास्टै छ फेरि, बाफरे बा। यस्तो छ हजुरहरू। फेरि यो ठाउँमा फेरि जे पनि हुने हेर्नु न, फर्सी हेर्नु न, फर्सी फर्सी त रलङ लङ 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 बारीभरि फर्सी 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 छ। अर्ग्यानिक लाग्छ है यो ठाउँ पनि मलाई एकदमै। के गर्नु, पहिला डेन्जरै रहेछ यो ठाउँ पनि, अहिले पो डेभलप भएर यस्तोसम्म भएको रहेछ ठाउँ। यस्तो छ दामी। ल हजुरहरू हेर्दै गर्नुहोला तपाईँहरूले। म तपाईँहरूलाई मासतिर यतातिर चाहिँ जग्गा जमिनहरू, घर जग्गा जमिनहरू बेच्नेहरू टन्नै पाउँछ है हजुरहरू। फेरि मनिष भाइले उयो भने भन्ला। गर्मी चाहिँ एकदमै छ फेरि, आज चाहिँ फेरि पानी पर्ला भइरहेछ, हुप्प भइरहेछ पुरै गर्मी भएर यताउता यस्तो छ। ल हजुरहरू, बेच्न लागेको घर भनेको चाहिँ यही हो। यस्तो यस्तो घरहरू छ, यस्तो यस्तो घर बनाएर मान्छे कता जानुभएको हो। ठाउँहरू यस्तो छ, जग्गाहरू चाहिँ यतातिर बेच्ने यताउता भन्दै थियो। म चाहिँ आज यो जग्गा दलाली जस्तो पो पुरै झार्दै हिँडिरहेको छ है। आइयो यस्तो यस्तो घरहरू छ। यतातिर जग्गा जमिनहरू चाहिँ यस्तो यस्तो, बाटो यस्तै छ, यस्तो छ। यो चाहिँ बन्खुटोल, बन्खुटोल, बन्खुटोल भन्छ। यो चाहिँ पहाडबाट आएको, बन्खुबाट आएको मान्छेहरू भएर बन्खुटोल। यस्तो यस्तो चुटुक चुटुक परेको घरहरू, एक तला दुई तलाको बनाइराखेको, यस्तो दामी। यो अगाडिको यो पनि हो, यो पनि बेच्ने भनेको, त्यो सेतो, यो दुईवटा सुनेको, उयो तिनवटा। यस्तो यस्तो घरहरू बेच्ने भन्छ। दामी छ नि है हजुरहरू, कमेन्ट गर्नुहोस् तपाईँहरू। यही हो यो र अनि उता उयो पल्लोपट्टि 2.5 तलाको के अरे यो। यस्तो छ सेन्टर सेन्टरमा। ल हजुर, म पनि आइपुग्यो आफ्नै स्थानतिर। हजुरहरूलाई धेरै ठाउँहरू चाहिँ देखाउन पाएन मैले, यताउता हिँड्न चाहिँ हिँडेँ, 1 घन्टा जति हिँडेँ। अब के गर्नु, मोबाइल अब फोन एउटा हातले समात्नु पाएँ, अर्को हात अब साइकल पनि चलाउनु पऱ्यो, चस्सा चुस्सा देखाउँदै आएँ। ल म चाहिँ यता घरतिर आइसकेको छ। अनि यहाँ माथि तपाईँहरूलाई देखाउने छु, जाली पनि बुनेर सकिसक्यो। अब यहाँ बाँकी अब के छ भने अरू अरू कामहरू छ। यहाँ अब माथि धेरै कामहरू छ नि, अब अलिअलि मात्रै भएर हुन्थ्यो नि। यो अब घरभित्रको सामानहरू धेरै चिजहरू प्लास्टर बाँकी छ, अझै यो ढोका सिसा, सेफ्टी ट्याङ्की, टोइलेटको सामान यताउता के हो के हो धेरै कुराहरू बाँकी छ। अनि पानीको पनि एकदमै अभाव छ। फेरि पानी यत्रो फर्म भरेर मिटर ल्याएर त्यत्रो महिना भइसक्यो, अहिलेसम्म खोइ पानी पनि खन्नु पनि आउँदैन, पठाउँदा पनि पठाउँदैन। म त अचम्म लागेर आउँछ भने के हो के हो खोइ कस्तो, मलाई त कहिले त कस्तो ठाउँमा जस्तो लाग्छ। यस्तो फर्म भरेर त यो घर बनाउने बेलामै मैले वडा कार्यालयमा गएर नयाँ मान्छे भनेर हेपेको हो कि जस्तो पनि लाग्छ कि। वडा कार्यालयमा गएर फर्मसर्म उयो गरेर खानेपानीमा पेस गरेर पैसा तिरेर मिटर ल्याउँदा ल्याएर घरमा कुहिनै कुहिनै थालिसक्यो मिटर ल्याएर होइन। पानी खन्नुलाई खै पानी खन्नुलाई मान्छे नै पठाउँदैन खै नगरपालिका खानेपानीबाट कि। म फेरि यहाँ आफू बसेको रुमबाट लिइरहेको छ कि है, मान्छेको घरबाट। अब भनौँ न आफ्नो मर्जीले पानी हाल्नु पाउँदैन, यति समस्या छ कि यहाँ पानी हाल्नु, राम्रोसँग पानी हाल्नु पायो भने कति राम्रो हुन्थ्यो। खै यस्तै छ, के गर्नु। कहिले त मलाई त यसरी भिडियो बनाएर प्लाङप्लुङ भन्नु भनौँ मन लाग्छ कि रिसै उठेर आउँछ भने भोलि आउँछ भोलि आउँछ भन्दै भन्दा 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 यत्रो समय भइसक्यो, अहिलेसम्म आएको छैन। के हो के हो दाजुभाइ दिदीबहिनीहरू, मेरो कमजोरी त होइन होला यो चाहिँ, लापरवाही चाहिँ यो खानेपानीबाट नै, खानेपानी अफिसबाट नै भएको जस्तो लाग्यो। खानेपानीले खटायो भने यतिखेर त बाङबुङ खनिसक्थेन होइन। यत्रो महिना हेर्नु न, 3 महिना हुनु भइसक्यो घर बनाएको अहिलेसम्म। अनि पैसा चाहिँ झ्याप्प लिने 7300 चान्चुन कति पो मैले तिरेर आएको त्यहाँबाट। अनि अरू अरू सामानहरू छुट्टै। अनि पानी खन्नु त आउनु पर्दैन अहिलेसम्म, पानी खन्नु पठाउनु पर्दैन, यस्तो छ। अनि उतातिर सर्लाही जिल्लातिर प्लाटप्लुट्ट आज भोलि आज फर्मसर्म भऱ्यो भने भोलि नै पठाइदिन्छ कि। यहाँ के भएको त यार, अचम्मै लागेर आउँछ भने मलाई त। ल हजुरहरू, माथि चाहिँ यस्तो छ कि जाली साली सबै बुनेर सकिसक्यो। अब यहाँ बाँकी चाहिँ अब यहाँ यो भित्रबाट के हाल्छ, एउटा उयो के पो हाल्छ यो भित्रबाट, त्यो बाँकी छ। यस्तो छ दाजुभाइ दिदीबहिनीहरू घर। यो घर बनाउँदाखेरि यति धेरै टेन्सन हुन्छ कि है, अनि यति खर्च लाग्छ अनि यसरी बनाउँछ भनेर चाहिँ कहिले नसोच्नु होला। मान्छेहरूले भन्छ यति खर्चमा चाहिँ यसरी उयो घर बनिन्छ भन्छ, तर आफू एकदमै डबल हुन्छ कि खर्च वर्षको चाहिँ। खर्च वर्षको त्यो ठ्याक्कै हामीले क्लियर भनौँ न यति जान्छ भन्ने चाहिँ हुँदैन कि। यस्तो छ हजुरहरूलाई। हेर्न मैले यो चाहिँ तपाईँहरूलाई किन देखाएको भने केही कतै मिस्टेक भएको छ कि, कतै उहाँहरूले मिस्त्री साहब मिस्त्रीहरूले केही कतै मिस्टेक भएको छ कि भनेर यसो देखाएको। पुरै यस्तो छ। ल हजुरहरूलाई आजको भ्लग के कस्तो लाग्यो हेर्दै गर्नुहोला। आथा अस्तै पोलियो म पनि अब मुनि झर्नु पर्यो। अब घरमा रुममा जानु पर्यो। अब यस्तो चाहिँ यहाँबाट चढेको है म चाहिँ सिधै हाम फाल्नुपर्छ क्या हो तल।